Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
समाजवादी पार्टीले हालै सम्पन्न सङ्घीय परिषद र केन्द्रीय समितिको बैठकले नेपालमा भरपर्दो तेस्रो वैचारिक धार र पहिलो राजनीतिक शक्तिको विकल्प निर्माण गर्ने निर्णय गरेको छ। त्यसका निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भमा भइरहेका परिवर्तनहरू र राजनीतिक विकल्पको खोजीको विहङ्गम विश्लेषण गर्दै नेपालको सन्दर्भमा समुन्नत सङ्घीय समाजवादको अवधारणा बलियो समाजवादी शक्ति निर्माण गर्ने सङ्कल्प गरेको छ। त्यसैका निम्ति वैचारिक, साङ्गठनिक र कार्यक्रमिक आधारको टुङ्गो गरेको छ। यसै सन्दर्भमा देशभित्र र विश्वव्यापी रूपमा अहिले भइरहेका विकल्पका खोजीको थोरै समीक्षा गर्नु र वैकल्पिक शक्ति निर्माणका आधारबारे चर्चा गर्नु उपयुक्त हुनेछ। 21औं शताब्दीको सुरुवातसँगै विश्वव्यापी रूपमा ठूलो वैचारिक राजनीतिक उथलपुथल भइरहेको छ। शीत युद्धले अन्त्यपछि परम्परागत साम्यवादी ध्रुवको अन्त्य र नव उदारवादी पुँजीवादी धारको वर्चस्व हुने परिकल्पना गरिएको थियो। तर विगत 3 दशकको अनुभवले के देखायो भने 20औं शताब्दीमा प्रयोगमा आएको साम्यवादी प्रणालीमा सङ्कट त देखिए नै सँगै निर्विकल्प भनिएको उदारवादी पुँजीवादी धार झन सङ्कटग्रस्त देखियो। त्यसैले अहिले विश्वव्यापी रूपमा पुँजीवाद र साम्यवाद भन्दा माथि उठेको विचारको खोजी भइरहेको छ। अन्तर्राष्ट्रिय रूपमा हेर्दा युरोपमा दक्षिण वा वाम धारका पुराना शक्तिहरूको विकल्पमा नयाँ शक्तिको खोजी भइराखेको छ। ठिक ढङ्गले विकल्प दिन नसक्दा चरम दक्षिणपन्थी पपुलिस्ट शक्तिको उदय त्यहाँ भइराखेको छ। त्यसैको प्रभावस्वरूप बेलायतको ब्रेक्जिट र अमेरिकामा ट्रम्पको उदय हुन पुग्यो। ल्याटिन अमेरिकाका थुप्रै देशमा पनि दक्षिणपन्थी पपुलिजमको उदय भइराखेको अवस्था छ। स्थितिमा फेरि नयाँ ढङ्गले वैकल्पिक राजनीतिको बहस उठेको छ। सँगसँगै नेपालको सन्दर्भमा पनि वैकल्पिक राजनीतिक धारको खोजी तीव्र गतिले भइराखेको छ। विगतको लोकतान्त्रिक आन्दोलनका क्रममा उदय भएका उदारवादी पुँजीवादी धारको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस र साम्यवादी धारको प्रतिनिधित्व गर्ने सत्तारूढ नेकपा दुवैसँग जनता व्यापक रूपमा असन्तुष्ट बनेका छन् र वैकल्पिक शक्ति निर्माणको खोजी र प्रयत्न तीव्र भइराखेको छ। यसका निम्ति विविध प्रयत्न भइराखेका छन्। तीमध्ये एउटा धारले नेपालको बहुल राष्ट्रिय चरित्रको सम्बोधन गर्न उत्पीडित जाति राष्ट्रियताको पहिचानको आधारमा पहिचानवादी राजनीतिक शक्ति निर्माण गर्ने कोसिस केही पहिलेदेखि नै गर्दै आएको छ। तीमध्ये आदिवासी जनजाति आधारित कतिपय दल जस्तै जनमुक्ति, लिम्बुवान, थारुवाट र मधेसवादी लगायतका दलहरूको उदय र अवसान हुँदै गइरहेको छ। अर्थात् जातीय राष्ट्रिय पहिचानका आधारमा वैकल्पिक शक्ति बनाउने एउटा यो प्रयत्न छ। दोस्रो, हिजोका क्रान्तिकारी शक्ति सत्तामा गएर चरम भ्रष्टाचार र अनियमितताका फसेपछि सुशासनलाई केन्द्रमा राखेर विवेकशील साझा लगायतका दलहरूले पनि उदय भएको छ। उनीहरूले तत्कालीन सोच र राजनीतिक प्रशासनिक व्यवस्था वा प्रणालीलाई भन्दा तत्कालीन मुद्दा र राज्य सञ्चालन गर्ने व्यक्तिलाई केन्द्रमा राखेर विकल्प दिने कोसिस गरेका छन्। विवेकशील विचारलाई भन्दा तत्कालीन मुद्दालाई मुख्य आधार बनाएर राजनीति गर्ने आफ्नो प्रवृत्ति देखाइरहेको छ र सहरिया युवा पंक्तिमा केही आकर्षण पनि सिर्जना गरेको छ। अर्कोतिर साझा पार्टीले समग्र व्यवस्था र प्रणालीलाई भन्दा पनि व्यक्तिको क्षमता योग्यतालाई केन्द्रमा राखेर राजनीतिक विकल्प दिने प्रयत्न गरेको छ। त्यसैले प्रकारान्तरले पपुलिजम र नवप्रबुद्धनवाद नियो कम्युनिजमको धार पक्रने सम्भावना पर्ने देखिपर्छ। अर्कोतर्फ हिजोका पञ्चायत अथवा राजतन्त्र पक्षधर शक्तिले पनि पुरुष उत्थानवादी र पक्षगामी सोचका साथ आफूलाई विकल्प भन्ने गर्दछन्, जो वास्तवमा विकल्प नै होइनन् र हुन सक्दैनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा पछाडि फर्किने सोच वर्तमान र भविष्यभन्दा भूतसँग रमाउने पिछडिएको र हानिकारक सोच हो। यसरी नै शक्तिको राजनीतिक आंशिक वा एकल पक्षलाई मात्र समातेर विकल्प दिने जुन कोसिस गरेको छ त्यो वैज्ञानिक र उपयुक्त छैन। यसको विकल्पमा तत्कालीन नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमले राजनीतिक बहुआयाम समातेर वैकल्पिक शक्ति निर्माण गर्ने कोसिस गरेर र अहिले नै दुई शक्ति मिलेर बनेको समाजवादी पार्टीले वैकल्पिक राजनीतिक सुस्पष्ट मार्गचित्रसहित अगाडि बढेकाले कोसिस गरिरहेको छ। राजनीतिक एक आयामिक होइन, बहुआयामिक हुन्छ। राज्य र समाजमा विद्यमान राष्ट्रिय, वर्गीय र जातीय, क्षेत्रीय, लैङ्गिक, सांस्कृतिक अन्तर्विरोध हल गर्नका निम्ति नै राजनीतिक दलहरूको आवश्यकता र उदय हुन्छ। त्यसैले वैकल्पिक राजनीतिका निम्ति पनि पहिले विश्व र प्रत्येक समाजका निम्ति नै राजनीतिक दलहरूको आवश्यकता र उदय हुन्छ।
विश्व र प्रत्येक समाजमा विद्यमान अन्तर्विरोधलाई हल गर्ने बहुआयामिक सोच, नीति र कार्यक्रम हुनुपर्छ। त्यस हिसाबले हेर्दा वर्तमान विश्व र नेपालको ठोस सन्दर्भमा वैकल्पिक राजनीतिका केही प्रमुख आधार किटान गर्न सकिन्छ। विगतको पुँजीवादीले व्यक्ति र निजत्वलाई केन्द्रमा राखेर अथवा व्यक्तिको निजी आकांक्षा र स्वतन्त्रतालाई केन्द्रमा राखेर आफ्नो राजनीतिक वैचारिक आधार तय गर्यो भने साम्यवादी धारले मानिसको सामाजिक सम्बन्धलाई प्रधान मानेर आफ्नो राजनीतिक विचारधारा तय गर्यो। त्यसरी नै प्रकृति र समाजको विकासका नियमको रूपमा वा दार्शनिक हिसाबले पुँजीवादले अनुभववाद अथवा मान्छेको सङ्कल्प र वस्तुको अंश अंशलाई मात्रै प्रधानता दिने र जीवन र जगतको समग्रतालाई उपेक्षा गर्ने चिन्तन प्रणालीलाई ग्रहण गर्यो। अर्कोपट्टि साम्यवादी धारले दार्शनिक ढङ्गले द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादको कुरा त गर्यो, तर भौतिक र सामाजिक जगतको गतिको नियमको मुख्य पक्ष द्वन्द्ववादलाई यान्त्रिक ढङ्गले ग्रहण गर्यो र समाज विकास पूर्व निर्धारित सरल रेखामा जाने प्रक्षेपण गर्यो। त्यसैले गर्दा त्यो चरम एक मनावादी प्रणालीमा भ्रष्टीकरण भएर अन्तत सर्वसत्तावादमा पतन हुन पुग्यो। त्यसैले यो दुई दार्शनिक र वैचारिक धारमा कमी कमजोरी भन्दा माथि उठेर विकास गर्नुपर्ने नयाँ धारले एकातिर राजनीतिक दर्शनका रूपमा व्यक्तिको जीवनत्व र सामाजिक स्तर सम्बन्ध दुवैको समष्टिमा आधारित वैज्ञानिक मानवतावादको पक्ष पोषण गर्नुपर्छ, किनकि प्रत्येक मानव निजी गुणसहितको व्यक्ति पनि हो र ऐतिहासिक विकासको क्रममा विविध सामाजिक सम्बन्धको पञ्ज पनि हो। त्यसैले यी दुवै विशेषता सहितको पूर्ण मानवतालाई ध्येयमा राखेर हेर्ने वैज्ञानिक मानवतावादी दृष्टिकोण नै नयाँ युगको सही राजनीतिक विचारधारा बन्न सक्छ। अर्कोतिर भौतिक जगत र सामाजिक जगतको विकासका नियमलाई पनि एकाङ्की ढङ्गले होइन, गतिशील ढङ्गले पूर्ण रूपमा बुझ्नका निम्ति भौतिकवादी द्वन्द्ववादका नियमलाई क्वान्टम भौतिकी र पछिल्लो ज्ञान विज्ञान अनुरूप विकास गर्नु आवश्यक हुन्छ। भौतिक जगत जसरी बहुविधि ढङ्गले निरन्तर गतिमा अगाडि बढ्छ, सामाजिक जगत पनि मानव चेतनाको हस्तक्षेपसहित झन विविधतापूर्ण र बहुआयामिक ढङ्गले अगाडि बढ्छ। त्यस हिसाबले भौतिक जगत र मानव समाजलाई न स्थिर स्थापना रूपमा न त एकल रेखीय रूपमा तर बहुरेखीय र निरन्तर गतिशील तथा परिवर्तनशील रूपमा बुझ्न जरुरी छ। यसरी विश्व दृष्टिकोणका रूपमा भौतिकवादी द्वन्द्ववादको दर्शनलाई समृद्धिकरण गर्ने र सामाजिक राजनीतिक विचारधाराका रूपमा वैज्ञानिक मानवतावादको सम्प्रेषण गर्ने वैकल्पिक राजनीतिको प्रमुख वैचारिक कार्यभार हुनुपर्दछ। जबसम्म राष्ट्रिय राज्य रहन्छ, राजनीतिक र दलको कार्यक्षेत्र सम्बन्धी राष्ट्र राज्य नै हुन्छ। नेपाल जस्तो दुई ठूला देश भारत र चीनको बीचमा रहेको मुलुकमा राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको रक्षा गर्न केही नीति बिना वैकल्पिक राजनीति गर्न सकिन्न। त्यसका निम्ति हिजो प्रयोगमा आएको हिजोको राजनीतिक दलले लिने गरेको अन्धराष्ट्रवादी वा आत्मसमर्पणवादी नीतिको सट्टा अहिलेको व्यापक भूमण्डलीकरण र अन्तर सम्बन्धित भएको विश्वमा सबै छिमेकी र प्रमुख शक्तिसँग गतिशील तटस्थताको नीति लिने प्रगतिशील राष्ट्रवादको नीति नै सही र आवश्यक हुन्छ। खास गरी पछिल्लो चरणमा नेपालमा जसरी भारतको परम्परागत सामरिक स्वार्थ, उदयमान चीनको BRI नीति र विश्व महाशक्ति अमेरिकाको इन्डो प्यासिफिक स्ट्रेटेजी बीच टक्कर बढ्दैछ। यी तिनै शक्तिको तानातान बीचबाट आफ्नो राष्ट्रिय हित सुहाउँदो सन्तुलित नीति लिन सक्नुपर्छ। त्यो भनेको गतिशील तटस्थवादको नीति नै हुन्छ। यसलाई समग्रमा प्रगतिशील राष्ट्रवाद भन्न सकिन्छ। नेपाल जस्तो बहुल राष्ट्रिय अथवा बहुसांस्कृतिक बहुभाषिक मुलुकमा सङ्घीयताका ढाँचामा राज्यको पुनर्संरचना गर्नु अनिवार्य छ। तर अहिले कायममा गरिएको सङ्घीयता बहुल राष्ट्रियताको पहिचान र अधिकार सुनिश्चित गर्ने गरी भएको छैन। यो पुरानै विकास क्षेत्रमा आधारित प्रशासनिक ढाँचाको सामान्य राज्य पुनर्संरचना मात्रै भएको छ। सङ्घीयता भनेको उत्पीडित राष्ट्रियताको पहिचान र आधारसहितको प्रदेशमा स्वायत्त शासन र केन्द्रमा साझा शासन भएकै व्यवस्था हो। त्यस हिसाबले नेपालमा विगतमा जुन राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगले सिफारिस गरेका पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार गठित 10+1 प्रदेश र तीभित्र स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको मोडेलले थियो। त्यसका आधारमा राज्यको पुनर्संरचना गरेर मात्र नेपालमा सच्चा आन्तरिक राष्ट्रिय एकता र स्थिरता कायम हुन सक्छ। त्यसैले पहिचानमा आधारित सङ्घीयता नेपालको वैकल्पिक राजनीतिको सन्दर्भमा अर्को महत्त्वपूर्ण आयाम हो।
अहिले विश्वमा र नेपालमा प्रचलनमा आएको लोकतन्त्र प्रतिनिधिमूलक र औपचारिक प्रकृतिको लोकतन्त्र छ। खास गरी नेपालमा अहिले अभ्यास गरिएको संसदीय लोकतन्त्र नेपाल जस्तो जातीय राष्ट्रिय विविधतायुक्त र अति अकल्पसित र देशका निम्ति उपयुक्त छैन। केही वर्षको प्रयोगले नै देखाएको छ। यो लोकतन्त्रले केही सीमित जाति, वर्ग र क्षेत्रको मात्र हित गर्ने र बहुसंख्यक जनताले वास्तवमा लोकतन्त्रको प्रत्याभूत गर्न नसक्ने अवस्था देखिएको छ। त्यसैले नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक व्यवस्थापिका भएको विकसित लोकतन्त्रको अभ्यास गर्नु आवश्यक छ। अहिलेको निर्वाचन प्रणाली यति खर्चिलो र भ्रष्टीकृत हुँदै गएको छ कि यसले केही मुठीभर नवधनाढ्य र राज्य सत्ताको दोहन गर्ने व्यक्ति र पार्टीले मात्र चुनाव जित्ने र राज्य सत्तामा एक छत्र प्रभुत्व कायम गर्ने, तर बहुसंख्यक जनता त्यसबाट विमुख हुने स्थिति छ। त्यसैले अहिलेको लोकतन्त्रलाई सबै वर्ग, जाति, क्षेत्र, समुदायको समावेशी र सहभागितामूलक लोकतन्त्रमा रूपान्तरण गर्न आवश्यक छ। राजनीतिक दलको अन्तिम ध्येय जनताको सुख र समृद्धि नै हो। त्यसका निम्ति वर्तमान विश्व र देशको विशिष्टता अनुकूल विकास र समृद्धिको उपयुक्त नीति र मार्गचित्र विकास गर्नु जरुरी छ। त्यो भनेको सर्वप्रथम नेपाल जस्तो अति अल्प विकसित अवस्थामा रहेको $1000 मात्रै वार्षिक प्रति व्यक्ति आम्दानी भएको मुलुकमा कमसेकम 2.2 अङ्कको आर्थिक वृद्धि हासिल गरेर कुल प्रति व्यक्ति आयलाई कमसेकम $10,000सम्म पुर्याउने तीव्र वृद्धिको मार्ग अपनाउनुपर्छ। दोस्रो, त्यो आर्थिक वृद्धिलाई सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समन्वयक अथवा न्यायपूर्ण वितरण गर्ने नीति हो। तेस्रो, नेपालको संवेदनशील पर्यावरणीय अवस्थितिलाई ध्यान दिँदै पर्यावरणको रक्षा, प्राकृतिक साधन स्रोतको दिगो उपयोगमा आधारित दिगो विकास हो। चौथो, व्यक्तिको भौतिक समृद्धि मात्र होइन, उसको आत्मिक र मानसिक खुसी प्राप्त हुने विधिको विकास र कार्यान्वयन हो। यी चार आयाम सहितको समृद्धि जसलाई समानतामूलक समृद्धि भन्न सकिन्छ। यस्तो विकासको बाटो वैकल्पिक राजनीतिको एउटा महत्त्वपूर्ण पाटो हुनुपर्छ। तत्काल व्यवहारिक हिसाबले हेर्दा गरिब बेरोजगारीले आक्रान्त लाखौं युवा वैदेशिक रोजगारीमा पलायन भइरहेको अवस्थामा समानतामूलक समृद्धिको ठोस नीति र कार्यक्रम नै वैकल्पिक राजनीतिको महत्त्वपूर्ण आधार बन्न पाउनुपर्छ र बनाउनुपर्छ। अहिले देशको राजनीति भनेकै एनकेन प्रकारको सत्तामा पुग्ने, राज्य सत्ताको दोहन गर्ने र त्यसबाट आफू र आसेपासे पोस्ने प्रवृत्तिको पर्याय बन्दै आएको छ। यसको अन्त्य तत्काल वैकल्पिक राजनीतिको महत्त्वपूर्ण एजेन्डा बनेको छ। खास गरी राजनीतिक र राज्य भनेको समग्र समाजको श्रीवृद्धि गर्ने होइन कि प्राप्त धन र शक्तिको दोहन गर्ने माध्यम हो भन्ने जुन बुझाइ छ त्यसको अन्त्य गर्नु जरुरी छ। खास गरी पछिल्लो चरणमा हिजोका क्रान्तिकारी राजनीतिक शक्तिसँग सत्तामा पुगेपछि आफू निकटका धनाढ्य व्यापारी, कमिसनखोर, ठेकेदार पोस्ने र आफ्नै कार्यकर्ता वा आसेपासेको हित गर्ने प्रवृत्ति झन बढेको छ। त्यसबाट आसेपासे पुँजीवादीको जुन विकास भएको छ यो नै अहिलेको सबैभन्दा ठुलो विकृति हो। त्यसको सुशासन र सदाचार वर्तमान अवस्थामा वैकल्पिक राजनीतिक एउटा महत्त्वपूर्ण आयाम हुनैपर्छ। यसका निम्ति सर्वप्रथम राजनीतिक दलभित्र र सदाचार कायम गर्ने र राज्य सत्ताका प्रशासन संयन्त्र, न्यायपालिका र भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई पुनर्संरचना गरेर राजनीतिक राज्य र समाजका सबै क्षेत्रको भ्रष्टाचार र व्यथिति अन्त्य गर्ने नीति र कार्यक्रम वैकल्पिक राजनीतिक धारले दह्रोसँग अङ्गीकार गर्नुपर्छ। समग्रमा द्वन्द्ववादी दर्शन र वैज्ञानिक मानवतावादी विचार, देशको स्वाधीनताको रक्षा गर्ने प्रगतिशील राष्ट्रवाद, देशको बहुल राष्ट्रिय विधिलाई सम्बोधन गर्ने पहिचान सहितको सङ्घीयता, सबै जनतालाई लोकतन्त्रको प्रत्याभूत गराउने समावेशी र सहभागीमूलक लोकतन्त्र, सबै जनतालाई समृद्ध बनाउने समानतामूलक समृद्धि र समाजमा सुशासन र सदाचार स्थापना गर्ने ठोस नीतिसहितको वैकल्पिक राजनीतिक विचारलाई समाजवादी पार्टीले समुन्नत सङ्घीय समाजवादको रूपमा परिभाषित गरेको छ। हालैको सङ्घीय परिषद र केन्द्रीय समितिले समुन्नत सङ्घीय समाजवादको अवधारणालाई अझै विकसित र परिमार्जित गरेर यसको वरिपरि देशका सबै सशक्त शक्तिलाई गोलबन्द गर्ने र भरपर्दो वैकल्पिक शक्ति निर्माण गर्ने निर्णय गरेको छ। त्यसका निम्ति राष्ट्रिय पहिचान र अधिकारको आन्दोलनमा लागेका सुशासन र सदाचारलाई मुख्य मुद्दा बनाएर अगाडि आएका शक्ति र हिजो लोकतन्त्र र समाजवादको निम्ति लडेका शक्तिले फेरि एकचोटि पुनर्विचार गरेर वृहत ध्रुवीकरणको दिशामा समात्नु जरुरी छ। यसरी बन्ने समुन्नत सङ्घीय समाजवाद अथवा अहिलेको विश्वको उन्नत विज्ञान र विचारमा आधारित शक्ति नै भरपर्दो वैकल्पिक शक्ति हुन सक्छ। त्यसका निम्ति सबैसँग व्यापक बहस छलफल गरेर वृहत ध्रुवीकरण गर्नु र छिट्टै वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नु आजको आवश्यकता हो।